सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग स्टार्ट गरेको छु। र फिलहाल भने चाहिँ मम्मीले भने चाहिँ मेरो केस कोरिसक्नु भएको छ र अब चाहिँ खाना खाएर लाग्।
बाबा भने चाहिँ घाँस लिएर आइसक्नु भएको छ हो। अब छोरो गएको छैन, म चाहिँ भर्खर जाँदैछु पानी हाल्नको लागि पोल्ट्रीलाई। तल चारो पानी हाल्ने हो, त्यहाँदेखि मात्रै जाने हो है घाँसमा। र त्यो हाम्रोमा चाहिँ काठ काट्नु सुरु हुँदैछ भर्खर चाहिँ। खासमा के भयो भन्दाखेरि अस्ति नै काट्नुपर्ने हो, अस्ति रुख ढालेको मार्किङ गरेको अगाडि, त्यहाँदेखि मार्किङ गरेको लगभग एक महिना बाद रुख ढालेको, त्यहाँदेखि रुख ढालेको लगभग कति भन्नु एक महिना बादै होला सायद, एक महिना पनि नाघ्यो होला सायद है। भर्खर कटाइ हुँदैछ, हेरौँ सायद आज पनि आउनुहुन्छ होला, आज र भोलिमा सकिहाल्छ। सानो रुख हो है, बेसी ठुलो पनि होइन। मैले चाहिँ कुखुरा मऱ्यो भनेर सम्झेँ होइन, तर हेर्नु नि यहाँ खोइ उठ्नु नसकेको हो, हँ हेरिरहेको छ भने उठ्नु नसकेको, उत्तानो परेर यस्तै हुन्छ कि। कति बेसी खाएछस् हौ खोइ, ल उठ। I think यसको यो के भन्नु अलिक लङ्गडे थिएछ कि सायद, उठ्नु सकेको थिएन रहेछ नि। र फिलहाल भने चाहिँ म आएको छु घाँस काट्नको लागि, डोको हँसिया बोकीहोरी है। कहाँ काट्ने भन्दाखेरि यता छ हाम्रो तल्लो पोल्ट्रीको खोर, त्यसको यतापट्टि काटौँ भनेर है। हुन्छ यहाँ फर्सीको बोटहरू छ, यो बोट चाहिँ कचल्ट्यो है। अर्को बोट देखाउँछु तपाईँहरूलाई म। कहाँ छ करेलाको बोट, यो चाहिँ अम्बकमा लागिरहेछ कि, हेर्नु नि कस्तो मजाले ल्याएको छ। अब यिनीहरूकै पनि भुइँ भुइँ काटौँ भनेको, किन भन्दाखेरि झारले नै सबै मल खान्छ, त्यहाँदेखि यिनीहरू राम्रो हुर्किन पाउँदैन, राम्रो फल्न पाउँदैन है। त्यसरी नै यहाँ चाहिँ छ गाइस फर्सीको बोटहरू, ऊ पर हातले देखाउँदैन नभए त देखाउँथ्यो, ऊ पर गट्टा छ हो। याद छ तपाईँहरूलाई खासमा उहिले भन्दा नि हाम्रो के भनाइ छ भन्दाखेरि हामीले त्यो गट्टा लाग्दै गरेको छ भने यसरी हातले यसरी देखाउनु चाहिँ हुँदैन अरे, किन भन्दाखेरि कुहिन्छ भन्छन् बुढापाकाले। त्यही हो, यहीँतिर अब यसो जोगाउँदै घाँस काट्न लागि आएको है त म भने। सो फाइनली आज भने फेरि हाम्रोमा साइट जुडेको छ है। त्यसको भन्दाखेरि अब यहाँ काठ काट्ने साइट हुनु चाहिँ अस्ति नै ढालिराख्नु भएको थियो है, तर आज आउनु भएको छ हाम्रो के भन्नु अब दाजु भन्नु के भन्नु माल दाइ अङ्कल त कहाँ हो, त्यत्रो कहाँ हो, बिहा गर्ने उमेर भइसक्यो, अङ्कल त कहाँ भन्नु, मैले दाजु भन्नु सुहाउँछ नि हौ।
अङ्कल। अङ्कल।
यता हँसाइ। र भनेपछि यहाँ अब के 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 हुन्छ हो, आज चाहिँ अब काठ काटिन्छ र भुसको लागि चाहिँ उपर त्यसरी मिलाउनु पर्ने हुँदो रहेछ है। बाबाले मिलाउनु भएको, मलाई चाहिँ खासै आइडियै छैन कि यस्तोको।
यो पनि यहाँ काटिन्छ। त्यो माथिल्लो पनि भाइ यहीँ तानेर काटौँ कि मासतिर चढाउँ है त्यसलाई।
अहिले भने चाहिँ अलमोस्ट 12 बज्न लागेको छ है। यति बेला खाँदैछौँ हामी खाना पालो गर्दै। बाबाले खाइसक्नु भएर पनि पर जानु भएको छ है काठ काट्ने जग्गामा। Mummy is having in कराई।
दबाई खानु पनि ढिलो भइसकिसक्यो अन्त।
उफ, अर्को सकेछ भने बिरालोको बाछा। सो वेल आजको सब्जी यहाँ छ हो, then यहाँ पनि छ है त। अब खाने हो। हाम्रो भने चाहिँ स्टिल काठ काट्ने काम भइरहेको छ हो। हाम्रो दाइले काटिरहनु भएको छ। हाम्रो एकलौता हाम्रो गाउँको एकदमै लेटेस्ट, लगभगै 4 हप्ता बाद आउनु भएको होला हो। रुख ढालेर मेसिन स्टार्ट। खोइ खोइ ल भिडियो गर्दा यस्तो पो हुन्छ त है हो। लु, अब सुरु भयो त, अब काम सुरु। सो वेल घाम भने चाहिँ दामी लागिरहेको छ हो। खाएछ अन्डा भुइँमै पारेको होइन त्यो एउटा कुखुराले चाहिँ फेरि हाम्रोमा भुइँमै पार्छ नि त अन्डा ल्याउँदैछ मम्मीले। र फिलहाल भने चाहिँ यिनीहरूलाई पानी दिने काम पो हुँदैछ है त। अब यिनीहरूले खाइसकेको छ र अब चाहिँ पल्लोपट्टिलाई लगेर दिनुपर्छ। साथी हो खाऊ खाऊ पानी छिटो खाऊ ढिलो भयो। सो वेल यहाँ चाहिँ छ गाइस आजको लन्च है त मेरो, अन्डा then आलु then यहाँ अचार है, यस्तै छ आजको लन्च। लिएको त होला अझ यो भुस कसले राख्यो के होस् ल, अघि ल्याएछ भने कसले लिएर आयो? अन्डा पकायो खायो है, कुखुरा काट्यो खायो सुत्यो अन्त है। सक्यो अझ आजको, सक्यो अब आजको काटेको। सोल गेस बाबाले ल्याउँदैछ है। घाँस काट्नु बस्ने होइन, झोला हरायो भने चाहिँ
एकदम। यो झोला मैले लगेर खाएँ भन्दै पैसा तिराउने भन्दैछ घरको मालिकनीले। त्यसको बदलीबाट एक साल घाँस काट्नु बसिदिन्छु भनेको।
पक्का बस्ने लु अब होइन।
राजी खुसी होला नि।
राजी खुसी ए।
त्यसमा एक माउ गाई अझै थप्छु ल भाइ म।
हुन्छ।
सो गाइस लु अब भोलि भेटौँ।
यो भाइ त कहाँको माथिको गोठाला माइला भन्नु नि।
आज कति जस्तो काट्नुभएछ? आज कति जस्तो काट्नुभएछ?
आज 18 कि 20 त काटेछ।
हिजो
हौडे माइला हौ,
हिजो 10 11 27 कि 20 त पुग्यो होला।
27 पुग्यो है।
हौडे माइला हौ।
अँ हुन्छ, हौडे भन्दा जे भन्दा हुन्छ, दुख्दैन त त्यसले।
हुन्छ हुन्छ, भोलि भए पनि भोलि 8 बजी आइपुग्छ भोलि झन्।
आउँछ गएको नि 8 त बज्छ, 12 बज्छ होला।
ओके, 11 बजी त माथिको टाटिप सक्ने हो।
ए अँ।
सो गाइस, बहिनीको अनलाइन सामान आइसकेको छ हो। यसले बरु दुध ल्याउनु बिर्सिन्थ्यो, यो चाहिँ बिर्सिन्थेन हामी।
अँ, मैले बिर्सेँ थिएँ, मोनालिसाले सम्झाएको।
यहाँ भने चाहिँ हुँदैछ है त अनबक्सिङ। यो चाहिँ बहिनीको लागि मगाइदिएको थिएँ हो। लु
र अब भन्छ गाइस, म खोल्दैछु है मेरो पार्सल, हेर्नुहोस् होला।
अह नहेर्ने अरे। के छ के छ गाइस, हेर्नु नि यो के छ यहाँ।
टाढा।
टाटा। सो गाइस, क्लियर देखेन, म देखाउँछु क्लियर तपाईँहरूलाई। यो चाहिँ हो बहिनीले मगाएको। अब यसले चाहिँ के बनाउँछ अरे भन्दाखेरि पनि के बनाउने यसमा?
ब्रेसलेट।
ब्रेसलेट बनाउने अरे हो, त्यसै कारण मगाइदिएको दिने चाहिँ। तर मैले भनेको छु इक्जाम अगाडि चाहिँ पट्टै बनाउँदैन हो, इक्जाम सकेपछि बनाउँछ। किन भन्दाखेरि इक्जाम छ 15 कति
15 जुन।
15देखि इक्जाम छ नि त, त्यसै कारण है। सो धेरैवटा कुरा छ हेर्नु नि। अब यतिको किनेर चाहिँ यसलाई वेस्ट गऱ्यो भने चाहिँ के हुन्छ बहिनी भन् त?
यो कतिवटा भन्नु
होइन, यतिको कुरा चाहिँ वेस्ट गऱ्यो भने चाहिँ के हुन्छ?
पैसा खेर जान्छ।
पैसा मात्रै खेर जाँदैन, टाइम पनि वेस्ट हुन्छ तेरो। बनाउनु छ भने कि दामी बनाउनु पऱ्यो कि बनाउँदै नबनाउनु पऱ्यो। यसको यहाँ डोरी चाहिँ रहेछ, यसले त हामी पहिला माछा मार्थ्यो, यो नरको डोरी।
बनाउँछु ए डोरी उयो सिजर।
कैँची पनि रहेछ, अब कैँची त त्यो तँलाई किन चाहियो? र सधैँ भने चाहिँ मैले डिनरको भ्लग अगाडि नै गर्थेँ नि त, खाना खानुभन्दा अगाडि। तर आज भने चाहिँ यति खाइसक्दा भ्लग हुँदैछ है त। आजको सब्जीमा गाइस चटनी थियो, अचारहरू थियो, then यहाँ छ आलुको सुप है, यति नै थियो आजको लागि गाइस भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye.